ताप्लेजुङ जिल्लाले विगत धेरै वर्ष अगाडिदेखि यो विषय एकदम धेरै पेचिलो रूपमा लिँदै आएको छ। किनभने ताप्लेजुङ जिल्लामा खुला मञ्चको कुरा योभन्दा दशौँ वर्ष अगाडिदेखि पनि सुनिया हो, आजसम्म काहीँ पनि सार्थकता बन्न सकेका छैन। ताप्लेजुङ जिल्लामा कुनै एउटा कार्यक्रम गर्न पर्यो भने पनि कार्यक्रम गर्नुभन्दा पहिला ठाउँलाई पहिला सुनिश्चितता गर्नुपर्ने अवस्था छ। यो समस्यालाई निराकरण गर्नको लागि यो आजको मिटिङले पहल कदमीका साथ तुरुन्तको तुरुन्त अगाडि बढ्न सक्छ भन्ने मेरो चाहिँ ठम्याइ छ। र यो पहल कदमीको लागि फुङलिङ नगरपालिकालाई निजी क्षेत्रको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। फुङलिङ नगरपालिकाले यस्ता पहल कदमी गरिरहँदाखेरि, वार्षिक बजेटहरू विनियोजन गरिरहँदाखेरि मलाई लागेको कुरा, फुङलिङ नगरपालिकाले वार्षिक 3 वर्ष 5 वर्ष कति वर्षसम्मको हुन्छ एउटा गुरु योजनाको माध्यमबाट, मास्टर प्लानिङको माध्यमबाट सम्पूर्ण विकासका पद्धतिहरूलाई अवलम्बन गर्यो भने अलिकति सहज हुन्छ जस्तो लाग्छ। यो कारण कसरी हुन्छ जस्तो लाग्छ भने, जसरी अहिले यहाँले सबैजनाले आफ्ना राय व्यक्त गरिराख्नु भएको छ, एउटै शीर्षकमा दोहोरो दुई ठाउँ तिन ठाउँ चाहिँ बजेट खर्चिनुपर्ने अवस्थाहरू देखिन्छ। त्यो भयो भने यो समस्याहरूलाई निराकरण त्यही माध्यमबाट गर्न सकिन्छ। तसर्थ यो अहिले खुला मञ्च बनाइराख्ने या किनिराख्ने जग्गाहरूमा पनि हामीले किन्नभन्दा पहिला हामीसँग किन्ने बजेट त सुनिश्चितता छ, तर किनिसकेपछि यसलाई निर्माण गर्ने बजेट हामीसँग पर्याप्त छ कि छैन यो पनि हेर्नु परेको छ। र फुङलिङ नगरपालिकाले गर्दै गरेका धेरैवटा कामहरू अधुरो जस्तो देखिन्छ। योभन्दा विगतका मेयर साहबले गरेका काम र अहिले वर्तमान भइराखेको अवस्थामा योभन्दा अगाडिका बाट चाहिँ कुराहरूमा तपाईँको खेल मैदानको कुरा एउटा रह्यो, यो बहुवर्षीय जस्तो भयो, 5, 7, 7 वर्ष भइसक्यो। अब योभन्दा पछाडि बजारमा सडक भत्काइयो, घरहरू भत्काइयो, टहरा भत्काइयो, बजारको अवस्था पनि यथावत छ, हटियाहरूलाई व्यवस्थित गर्न सकिएको छैन, एवं रीतिले खेल मैदानहरूलाई व्यवस्थित गर्न सकिएको छैन। इभन भानुजन माविमा रहेको सरकारी विद्यालयहरूलाई पनि हामीले खेल मैदानको रूपमा प्रयोग गरिरहन्छौँ, तर हामी त्यसलाई हामीले कुनै तर्फबाट पनि नजर लाउन सकिएको छैन। यसको साथसाथै ताप्लेजुङमा गर्नुपर्ने धेरैवटा कामहरू छन्। आज यो नगरपालिकाले मात्रै गरेर पनि सम्भव छैन र यहाँको निजी क्षेत्रले मात्रै गरेर पनि यो कुराहरू सम्भव छैन। यो दुइटै कुराहरूलाई ताप्लेजुङको वृद्धि विकास उन्नति गर्नको लागि यहाँहरू राजनीतिक दलको अहम भूमिका रहन्छ, तर यहाँहरू आफैमा चाहिँ आन्तरिक खिचातानीको कारणले ताप्लेजुङ धेरै पछि परेको हो कि जस्तो पनि हाम्रो चाहिँ जनताको या हामी निजी क्षेत्रको बुझाइ अलिकति त्योतिर पनि गम्भीर ध्यानाकर्षण भएको छ। जसको मतलब ताप्लेजुङमा धेरै साना ठुला विकासका कार्यहरू बनिरहनुपर्छ र बनिरहेका छन्, तर यस्ता सानातिना ठुलो सानो सबै विकासका कार्यक्रमहरूलाई अलिकति राजनीतिक दलहरूले यसले प्रष्ट रूपमा नबुझेको हो कि या उहाँहरूप्रतिको सामिप्यता नराखेको हो कि भन्ने पनि आज मलाई चाहिँ लाग्छ। तपाईँ हामी सबैजनाले आफ्नो राय सुझाव त समयमै दिने हो, साथ सहयोग तपाईँ हामीले आफ्नो ठाउँबाट गर्ने नै हो, तर हामीले त्यो साथ सहयोग जिल्ला बन्नको लागि र बनाउनको लागि तपाईँ हामीले त्यो साथ सहयोग गरेका छौँ कि छैनौँ, दिएका छौँ कि छैनौँ भन्ने कुरा पनि तपाईँ हामीले सोच्नुपर्छ। यो चाहिँ अलिकति कमी नै भएको जस्तो लाग्छ। अब भर्खरै मात्रैको महोत्सवमा हेर्नुहोस्, 7 दिन बाँकी रहँदाखेरि हामीले ग्राउन्ड चाहिँ फाइनल नभइसकेपछि गएर मकै रोपेको ठाउँमा हामीले मकैको चाहिँ मास मकैलाई चाहिँ त्यो विनाश गरे बापतको हामीले पैसा तिरेर त्यो ठाउँमा हामीले कार्यक्रम गर्नु पर्यो। त्यो ठाउँ कति प्रदूषित थियो, खानको लागि लगाइएको मकैलाई बालीलाई हामीले चाहिँ विनाश गरेर लाउनु पर्यो। त्यस कारणले ताप्लेजुङ जिल्लालाई अझै सुन्दर र सहज सहर बन्नको लागि खेल मैदान, रङ्गशालाहरू अत्यावश्यक छ। यो गर्नको लागि निजी क्षेत्रको भरपुर सहयोग यहाँहरूमाथि रहनेछ, साथ सहयोग रहनेछ। के गर्नुपर्छ यहाँले हामीले जानकारी गराइदिनु पर्यो।
गएर गैँती कोदालै खन्न पर्यो भने पनि निजी क्षेत्रबाट कति जनशक्ति परिचालन गर्न सकिन्छ, हामी त्यो गर्न सक्छौँ, हामी गर्छौँ, हामी आफै पनि लाग्छौँ। र यो कामको लागि सुरुवातको लागि नगरपालिकालाई हार्दिक आभार गर्दै यो काम तुरुन्तै स्टार्ट गरेर तुरुन्तै सम्पन्न गर्नको लागि पनि फुङलिङ नगरपालिकालाई शुभकामना व्यक्त गर्न चाहँदै।